भनेको कर्मचारी तन्त्रको पनि अन्त्य हुनुपर्छ जस्तो मलाई लाग्छ। र अब भनेको तपाईँको भनेको 2020देखि 2030सम्म तपाईँको भनेको देशमा भनेको कृषिलाई भनेको कृषि क्रान्ति हुन पर्यो देशमा। दुवैलाई हामीले फोकस गरेका छौँ। र त्यति मात्रै होइन कि यो अहिले हामीले भनेको एउटा यो लाङ्दी मल्टी एग्रोबाट एउटा शिक्षा जुन नेपालमा भएका बेरोजगार अवस्थामा भएका युवाहरूलाई स्वदेशमा नै केही गर्न सकिन्छ भन्ने हिसाबले हामीले यसलाई भनेको देशव्यापी रूपमा लानको लागि यो जुन तपाईँले देख्नुभयो जुन वातावरणको हिसाबले र कुनै पनि बस्तीलाई पनि कुनै असर नपर्ने हिसाबले तपाईँको यो जङ्गलको बिचमा भन्नुभयो, यसमा मैले कुनै पनि किसिमको जोखिम देखेको छैन। जस्तै तपाईँको भनेको एउटा फार्म, त्यसको प्रडक्ट भनेको तपाईँको भनेको वर्षौँ वर्षसम्म पचासौँ वर्षसम्म दिन सक्न पर्यो। जुन कि सहरी इलाकामा गर्दाखेरि भनेको भोलि सहरीकरण हुँदै गएर भनेको त्यो फार्म पनि नरहने स्थितिमा हुन्छ। र जुन कि अहिले भनेको हामीले भनेको करिब करिब तपाईँको भनेको 50,000 मान्छेलाई खाद्यान्न परिपूर्ति गरियो भनेदेखि त्यो भनेको पचासौँ वर्षसम्म पनि चलिरहेको।
यो एकदम रफ्तारमा चलेको छ फार्म होइन, लाङ्दी मल्टी एग्रो। यसमा चाहिँ लगभग 25-30 जना कामदार त अहिले तपाईँको रिसेन्टली तपाईँको बङ्गुर फार्म, माछा पोखरी होइन, र यो अरू चाहिँ हाम्रो चाहिँ लगभग यता लोकल कालिजको पालन पनि हुन्छ हाम्रो। अनि लोकल कुखुराहरू यतातिर चारैतिर खटिनु भएको छ। र
हाम्रो उद्देश्य भनेको त्यो होइन हो। कुनै पनि राज्यले दिएको सुविधा उपयोग गर्न सकिन्न भनेदेखि त्यस राज्यभित्र बसेको मान्छे स्वयं अपाङ्ग तरिकाले बसेको हुन्छ र राज्यले दिएको सुविधालाई हामीले सदुपयोग गर्छौँ। तर
लाङ्दी मल्टी एग्रो यो ठ्याक्कै कहाँ अवस्थित छ?
यो पोखरा महानगरपालिका वडा नम्बर 33 मा अवस्थित छ।
पोखरा महानगरपालिका वडा नम्बर 33 मा होइन। जस्तो यसको अवधारणा कसरी आयो स्पष्ट पारिदिनुहोस्।
यसको अवधारणा भनेको अहिलेको कन्सेप्टमा हेर्दाखेरि जुन नेपाली युवाहरू विदेशिनी सङ्ख्या बढ्दो क्रममा छ र जुन युवाहरूले भनेको विदेशमा गएर श्रम बगाउने, साउदी, कतार, दुबई, मलेसिया खाडीमा गएर आफ्नो ज्यान जोखिममा राखेर आफ्नो ज्यान जोखिममा राख्ने अवस्था र उनीहरूले आफ्नो परिश्रम बेचेको कुराहरू विविधै छ। र यसैलाई मध्यनजर राख्दै देशमा भनेको युवाहरूलाई देशमा स्वदेशमै केही गर्न सकिन्छ भन्ने हेतुले लाङ्दी मल्टी एग्रोको सिर्जना गरिएको हो।
अब ठ्याक्कै कति भयो अहिले यो ठ्याक्कै सुरु भएको कति भयो होइन, संरचना कसरी बनेको छ त्यो पनि अलिकति क्लियर पारिदिनुहोस्।
यसको हाम्रो सुरुवात भनेको मुसिरको 15 गतेबाट हामीले यसको सुरुवात गरेका हौँ र अब यसको सुरुवात पिरियड पनि भनेको अहिलेसम्म यहाँ आइपुग्यो र अहिले कन्स्ट्रक्सनकै पिरियडमा छ। यो बन्दैछ, तपाईँले देख्नुभयो। र यसको अब करिब करिब भनेको तपाईँको अबको 2-3 महिनामा हामी फाइनलाइज स्टेसनमा जान्छौँ भन्ने मलाई लाग्छ।
अब अहिले ठ्याक्कै फर्ममा होइन के के छन् होइन, र अब के के हालिने हो र यसको जुन यो योजना पुरा हुँदासम्मको होइन के के भनौँ न के के राख्ने होइन त्यो चाहिँ योजनामा छ।
अब अहिलेको हिसाबमा भनेको तपाईँको भनेको करिब करिब भनेको तपाईँको 60-70वटाको सङ्ख्यामा हाँसहरू छ र तपाईँको 20-30वटा कुखुराहरू छ, लोकल कुखुराहरू। र तपाईँको अहिले तपाईँले आफूले देखिसक्नुभयो करिब करिब 50वटाको सङ्ख्यामा भनेको भैँसीका पाडापाडीहरू छ। र यसको भनेको हाम्रो जुन उद्देश्य भनेको यो कि जुन दैनिकी उपभोग्य वस्तुहरू जुन नितान्त आवश्यकता छ हाम्रो दैनिकी जीवनको लागि, त्यसलाई मध्यनजर गर्दै हामीले यस लाङ्दी मल्टी एग्रोमा करिब करिब 8 देखि 10 लाखसम्म माछाहरू हाल्ने र 200को सङ्ख्यामा हामीले बङ्गुरहरू हाल्ने अहिले इनिसियल स्टेजमा सुरुको पिरियडमा। र यो भैँसीको पाडा र पाडीहरू जुन कि मासुको लागि गर्दाखेरि हामीले भनेको करिब करिब 200को सङ्ख्यामा लाने भन्ने कुरो हामीले सोच विचार गरेका छौँ। र त्यति मात्रै होइन, हामीले हाँस, लोकल कुखुरा, तपाईँको अदुवा भयो, हलेदो भयो र अर्ग्यानिक तरकारीहरू हामीले उत्पादन गर्ने। र यसको भनेको करिब करिब मलाई जहाँसम्म लाग्छ करिब करिब 5-6 महिनामा हामीले यो प्रोडक्टहरू भनेको मार्केटमा पुर्याउन सकिन्छ भन्ने मलाई अहिले यो जुन एउटा नर्मल्ली एउटा रूपरेखा बनेको छ र यो सम्भव पनि हुन्छ।
शाकाहारी र मांसाहारी दुवै परेको होइन यो फर्ममा, र कतिपयले चाहिँ एज अ मांसाहारी मात्र भनेर बुझिराखेको अवस्था छ कि होइन, जस्तो चाहिँ यो पशुजन्य मात्र मासुजन्य मात्र भनिराखेको अवस्थामा यहाँ चाहिँ जस्तो वनस्पतिजन्य जुन खाद्यान्न पनि उत्पादन हुने भयो, यो त झन् गजब भयो होइन।
हजुर, यसमा भनेको हामीले अहिले जुन नेपालको मार्केटलाई हेर्दाखेरि भनेको शाकाहारी र मांसाहारी दुवैलाई हामीले फोकस गरेका छौँ। र त्यति मात्रै होइन कि यो अहिले हामीले भनेको एउटा यो लाङ्दी मल्टी एग्रोबाट एउटा शिक्षा जुन नेपालमा भएका बेरोजगार अवस्थामा भएका युवाहरूलाई स्वदेशमा नै केही गर्न सकिन्छ भन्ने हिसाबले हामीले यसलाई भनेको देशव्यापी रूपमा लानको लागि यो जुन तपाईँले देख्नुभयो, जुन वातावरणको हिसाब लिएर कुनै पनि बस्तीलाई पनि कुनै असर नपर्ने हिसाबको हामीले यो लोकेसन हेरेर यो तरिकाले हामीले गरिसकेपछि अहिले भनेको करिब करिब भनेको हामीले भनेको रोजगारी, प्रत्यक्ष रोजगारी भनेको हामीले भनेको 15 जनाबाट इनिसियल स्टेजमा 15 जनाबाट अब प्रत्यक्ष रोजगारी दिन सुरु गरेछौँ। र यसको भोलि फाइनल कन्डिसन हुँदाखेरि भनेको तपाईँको भनेको मार्केटिङ गर्दाखेरि र तपाईँको भनेको यो मार्केटसम्म तपाईँको भनेको जुन कन्ज्युमरसम्म पुर्याउँदाखेरि भनेको करिब करिब भनेको प्रत्यक्ष रूपमा भनेको 100 जनाभन्दा माथिले प्रत्यक्ष रोजगारीहरू पाउने भयो। र उनीहरूलाई हामीले एकदम खुसी बनाएर राख्ने, त्यो यस्तो होइन कि हामीले भनेको कामदारलाई काम लायो र त्यो तरिकाले होइन कि जुन कि वैधानिक हिसाबले उनीहरूको इन्सुरेन्स पनि गराएर त्यो तरिकाले हामीले कामदारलाई खुसी बनाएर र स्वदेशमै केही गर्न सकिन्छ। यो होइन कि पोखरा महानगरपालिका वडा नम्बर 33 मा मात्रै लाङ्दी मल्टी एग्रो होइन, समस्त राज्यलाई मध्यनजर गर्दै सम्पूर्ण देशका युवाहरूलाई यसरी स्वदेशमै केही गर्न सकिन्छ होइन। There is no any discrimination between higher classes as well as lower classes work भन्ने कुरालाई मध्यनजर गर्दै हामीले यसलाई अहिले सुरुवात गरेका छौँ। र अहिलेको हिसाबमा मलाई आफू अचम्म पर्छु कि द्वन्द्वकालीन अवस्थामा जुन कि मान्छेहरूको जग्गा जमिनहरू बाँझो भयो, गाउँमा बस्न सकेनन्। अहिले भनेको तपाईँले यो देखिराख्नुपर्छ, सम्पूर्ण जग्गाहरू तपाईँले कति देख्नुभएको छ जुन कृषिजन्य जमिनहरू भनेको तपाईँको बाँझोमा परिणत भएको छ भनेदेखि द्वन्द्वकालीन अवस्था रोकिएको यति लामो समय भइसक्यो भनिसकेपछि यी जग्गा जमिनहरू उर्वरायुक्त किन भनन्, यनमा भनेको राज्यको किन ध्यान आकर्षण भएन होइन? कुनै पनि काठमाडौँमा बसेर मात्रै तपाईँको केही पनि हुनेवाला छैन। जनताको समस्या र देशलाई अग्रसर र सक्षममा लाग्नको लागि भनेको दैनिकी उपभोग्य वस्तुहरू उत्पादन गर्नु पर्यो, स्वदेशमै रोजगारी गर्न पर्यो। तपाईँको बाकसका बाकस भनेको हाम्रा नेपाली दाजुभाइका लासहरू भनेको काठमाडौँमा आउँछन् साउदी, कतार, मलेसियाबाट। त्यति मात्रै होइन, त्यसैलाई मध्यनजर गर्दै भनेको स्वदेशमा मैले तपाईँको युरोप देखुन, युरोपका कैयौँ राष्ट्रहरू मैले घुमेको छु। त्यहाँको एउटा त्यहाँ बसेको त्यहाँको भनेको तपाईँको पिआर लिएको एउटा नेपाली पनि भनेको स्वदेशमा फर्किन चाहन्छ र स्वदेशमा केही गर्न चाहन्छ। तर पनि भनेको एनमा भनेको राज्यले पूर्ण रूपले जिम्मेवारी लिन पर्यो। र तपाईँको भनेको राज्यले जिम्मेवारी लिँदाखेरि भनेको अहिले मैले सुन्दैछु तपाईँको हरेक सेक्टरमा भनेको राज्यले मोर अर लेस केही दिइरहेछ, तर एनमा भनेको कर्मचारी तन्त्रको पनि अन्त्य हुन पर्यो जस्तो मलाई लाग्छ। र अब भनेको तपाईँको भनेको 2020देखि 2030सम्म तपाईँको भनेको देशमा भनेको कृषिलाई भनेको कृषि क्रान्ति हुन पर्यो देशमा। जुन कि तपाईँको भनेको अहिले तपाईँको नर्मल्ली बजारमा जाँदाखेरि जस्तै गरिबीको रेखामुनि रहेको हाम्रो नेपालीहरू जुन कि त उनीहरूले दैनिकी किनेर खाँदाखेरि 1 किलो मासु किन्नु पऱ्यो भने 300-400 रुपियाँ लाग्छ। जस्तै सबैले यसलाई उत्पादन गरियो भनेदेखि तपाईँको क्वान्टिटी बढ्यो भनेदेखि त तपाईँको भनेको त्यसको प्राइस पनि भनेको कम हुन आउँछ। यसैलाई मध्यनजर गर्दै अहिले भनेको हामीले एकदम बृहत रूपमा यति मात्रै होइन कि हामीले तपाईँको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको युवाहरू जुन मेरो स्कुलमा कलेजमा पढ्दाखेरिको सहकर्मी साथीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई पनि सुझाव र सल्लाह दिएछु। र अहिले भनेको 5-6 महिनासम्म भनेको राज्यले के गर्दो रहेछ त, राज्यले कुन तरिकाले विसर्जन गर्दो रहेछ त एग्रिकल्चर सेक्टरलाई, र जुन कि दैनिकी उपभोग्य वस्तुहरूलाई कुन तरिकाले विसर्जन गर्दो रहेछ। यदि राज्यले सही तरिकाले विसर्जन गर्न सकेन भनेदेखि सम्पूर्ण युवाहरूलाई भनेको गर्नुहोस् होइन, कुनै पनि हिसाबले होइन कि कहीँबाट केही रोकावट आउँछ भनेदेखि त्यसको सम्पूर्ण नैतिक जिम्मेवारी स्वयं आफैले बेहोर्छु।
पक्कै पनि अब यो जुन काम गर्नुभएको छ राम्रो छ र युवाहरूलाई एक किसिमले प्रेरणाको काम पनि हो र कतिपय युवा शक्ति पलायन भएको छ विदेशमा होइन, पलायन भएको छ र अब यस्तो किसिमको फर्मले युवाहरूमा एक किसिमको जोस जाँगर र नेपालमा पनि केही गर्न सकिन्छ नि त, किन नगर्ने नेपालमा भनेर एक किसिमको चाहिँ एउटा उत्प्रेरणा, एक किसिमको ऊर्जा थप्ने काम पक्कै पनि गर्छ। र अब यो ठाउँमा जङ्गलबाट लगभग 4 किलोमिटरभित्र छ होइन, अब मुख्य बजारबाट त धेरै नै छ, अब जुन त्यो मेन जङ्गलबाट चाहिँ यसको 4-5 किलोमिटरभित्र यसमा अलिकति जोखिमको अवस्था देख्नुभयो कि देख्नु भएन, सुरक्षाको हिसाबले पनि अलिकति कमजोर तपाईँले देख्नुभयो कि देख्नु भएन होइन, र पछि यहाँको सामानहरू, यहाँ उत्पादन भएका, यहाँ प्रोडक्ट भएका सामानहरूलाई बेच्नको लागि पनि अलिकति गाह्रो अप्ठ्यारो, ढुवानीको ले चाहिँ कतिको चाहिँ सुइटेबल छ यो ठाउँ?
अब प्रश्नको लागि धन्यवाद। तपाईँको यो जङ्गलको बिचमा भन्नुभयो, यसमा मैले कुनै पनि किसिमको जोखिम देखेको छैन। जस्तै तपाईँको भनेको एउटा फार्म त्यसको प्रडक्ट भनेको तपाईँको भनेको वर्षौँ वर्षसम्म, पचासौँ वर्षसम्म दिन सक्नु पर्यो। जुन कि सहरी इलाकामा गर्दाखेरि भनेको भोलि सहरीकरण हुँदै गएर भनेको त्यो फार्म पनि नरहने स्थितिमा हुन्छ। र जुन कि अहिले भनेको हामीले भनेको करिब करिब तपाईँको भनेको 50,000 मान्छेलाई खाद्यान्न परिपूर्ति गरियो भनेदेखि त्यो भनेको पचासौँ वर्षसम्म पनि चलिराखोस्। त्यसलाई मध्यनजर गर्दै हामीले यो ठाउँ, यो लोकेसन हामीले लिएको हो। र अब तपाईँको कस्तो छ भन्दा यहाँबाट दुवानीको कुरा आयो, जुन कि हामीले इन्डियाबाट जस्तै तपाईँको साग सब्जी टमाटरदेखि लिएर इन्डियाबाट आउँछ र चौपायाहरू पनि इन्डियाबाट आउँछ र माछाहरू पनि इन्डियाबाट आउँछ भनेदेखि इन्डियाबाट दुवानी गरेर हामीले लिएर आउँदाखेरि पनि इन्डियाको हरेक कुराहरूले भनेको तपाईँको भनेको माछादेखि लिएर चौपायादेखि लिएर सागसब्जीले मार्केट पाएको स्थिति छ। र स्वदेशमै भनेको अर्ग्यानिक हिसाबले जुन स्वास्थ्यको लागि अत्यन्त राम्रो हुन्छ भनेदेखि तपाईँको यो हिसाबले गर्दाखेरि जुन तपाईँको स्वदेशमा नै अब यहाँबाट दुवानी गर्नको लागि भनेको कुनै पनि किसिमको मैले असहजता देख्दिनँ। जस्तै नेपालमा तपाईँको भनेको रुकुम रोल्पादेखि लिएर तपाईँको उत्पादन भएको सामानहरू पनि भनेको पोखरा र काठमाडौँमा ल्याउन सकिन्छ। यसको लागि सहज भनेको राज्य पक्षले गर्न पर्यो। यदि राज्य पक्षले र सम्बन्धित निकायले गर्न सक्दैन भने हात ठड्याओस्, स्वयं हामी आफैले गरिन्छ।
जस्तो यो बिचमा मैले तपाईँलाई रोक्न चाहेँ होइन, सहयोग कतिको पाएको छ? अब कृषिमा यति धेरै लगानी गर्नुभएको छ, यति धेरै कर्मचारीहरू हुन्छ, यहाँको स्थानीय सङ्घ संस्था, अब नगरपालिका होइन, विभिन्न किसिमका सङ्घ संस्थाहरूबाट अनुदानदेखि लिएर सहयोग कतिको छ तपाईँहरूलाई यो काम गर्नको लागि?
अहिलेसम्म कुनै किसिमको सहयोग भएको छैन। र हाम्रो अपेक्षा भनेको कस्तो भन्दाखेरि हामीले अनुदान लिने कतिपय तपाईँको भनेको फर्महरू तपाईँले देख्नुभएको छ।
तपाईँहरूको अपेक्षा के हो?
अब आफ्नो कर्मचारीसँग सेटिङ गरेर अनुदान लिने, लिइसकेपछि भनेको त्यसलाई लथालिङ्ग छोडेको अवस्था छ। तपाईँ स्वयं पत्रकार भएको हिसाबले गर्दाखेरि तपाईँले आफू सबै ठाउँमा डुलिसक्नु भएको छ। हाम्रो उद्देश्य भनेको त्यो होइन हो। कुनै पनि राज्यले दिएको सुविधा उपयोग गर्न सकिन्न भनेदेखि त्यस राज्यभित्र बसेको मान्छे स्वयं अपाङ्ग तरिकाले बसेको हुन्छ र राज्यले दिएको सुविधालाई हामीले सदुपयोग गर्छौँ। तर पनि भनेको हामीले भनेको केही गरेर देखाएर मात्रै हामीले राज्यसँग कुरा गरिन्छ, हेर्नुहोस् होइन।
अब अहिले नै अनुदानको लागि प्रोसेस भन्दा पनि अब आफै लगानी गर्ने होइन, अब तपाईँहरूको टिम हुनुहुन्छ लगानी गर्ने र त्यो देखाएर चाहिँ उहाँहरूलाई चाहिँ यहाँ ल्याएर प्रत्यक्ष अवलोकन गराएर उहाँ कर्मचारीहरू होइन को को हुनुहुन्छ होइन ल्याएर प्रत्यक्ष अवलोकन गराएर चाहिँ अनुदानको लागि चाहिँ प्रोसेसमा जानुहुन्छ होइन,
अनि अनुदानको लागि प्रोसेसमा भन्दाखेरि सर्वप्रथम त तपाईँको यसमा प्रक्रियाको कुराहरू हुन्छ। भोलि भनेको हामीभन्दा राम्रो हिसाबले कसैले गर्छ भनेदेखि उनीहरूलाई फर्स्ट प्रायोरिटी दिनपर्छ होइन। र कस्तो भन्दाखेरि तपाईँको भनेको यो अनुदान भन्नाले केही गरेर देखाइसकेपछि जुन कि राज्यले अनुदान दिएछ भनेदेखि त्यो अनुदान हामीले स्वीकार्य छ, तर पनि हामीले आफैले केही गरेर, हामीले यो होइन कि सरकारको अनुदान ल्यायो अनि त्यसपछि गएर यसलाई लथालिङ्ग पार्ने हिसाबले होइन, र हामीले यो अनुदान खाम्ला भन्ने हिसाबले पनि होइन। हामीले त देशमा भएका बेरोजगारी युवाहरू जुन तपाईँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट साउदी, कतार, मलेसिया कति युवाहरू जान्छन् र जाँदाखेरि 10 गयो भनेदेखि 2जनाको त हरेक दिन लास आइरहेको अवस्था छ तपाईँले। त्यसैलाई मध्यनजर गर्दै भनेको स्वदेशमा केही गर्न सकिन्छ। अब स्वदेशमा हामी जस्तो युवाहरू चुप लागेर बस्न हुन्न र हामीले अब क्रान्ति गर्नुपर्छ। हेर्नुहोस् तपाईँको नेपालमा भनेको विभिन्न स्टेजमा भनेको क्रान्ति भएको छ, कहिले शैक्षिक क्रान्ति भएको छ, कहिले भनेको तपाईँको प्रजातन्त्रको लागि आन्दोलन भएको छ भनेदेखि अबको भनेको मेन एजेन्डा भनेको जुन कि युवाहरूलाई स्वदेशमा नै रोजगारी गरेर देशलाई अग्रशीलताको बिन्दुमा लानको लागि भनेको दैनिकी उपभोग्य वस्तुहरू उत्पादन गर्ने, जुन कि तपाईँको भनेको गुजारामुखी कृषि होइन, गुजारामुखी उत्पादन होइन कि व्यावसायिक मूलक गर्न पर्छ, अगाडि बढ्न।
व्यावसायिक हिसाबले चाहिँ अगाडि बढ्नु पऱ्यो। ठिकै छ। अब कहिलेसम्म भनौँ न यहाँका यो फर्मको बाट उत्पादित होइन चाहिँ स्थानीय व्यक्तिदेखि लिएर होइन उपभोग्य सामानहरू चाहिँ उपभोग गर्न पाउँछौँ र कहिलेसम्म र कति व्यक्ति प्रभावित हुन्छन् यहाँबाट चाहिँ?
अब कहिलेसम्म भनेर तपाईँले भन्नुभयो, करिब करिब भनेको हाम्रो 12 देखि 16 महिनासम्मको हामीले एउटा यो रूपरेखा बनाइएको छ जुन यहाँको प्रडक्टहरू भनेको मार्केटमा जानको लागि। र तपाईँको भनेको जुन कि पहिलो वर्षमा भनेको तपाईँको भनेको करिब करिब भनेको 10,000 मान्छे प्रत्यक्ष रूपमा लाभान्वित भयो भनेदेखि यसको सङ्ख्या भनेको बिस्तारै बढ्ने हो। जस्तै भनेको एउटा बच्चा जन्मिन्छ तपाईँको, जन्मिसकेपछि उसले बिस्तारै कोल्टे फेर्छ, बिस्तारै चार खुट्टाले हिँड्छ, त्यसपछि ऊ थिरथिरी गर्छ, त्यसपछि गएर ऊ उम्लो समातेर हिँड्छ, आफै हिँड्छ र लास्टमा उसलाई ल लौरीको आवश्यकता पर्छ। त्यही हिसाबले भनेको यो बिस्तारै बढ्ने हो। हेर्नुहोस् तपाईँको जुन कि हाम्रो भनेको पहिलो लक्ष्य, पहिलो टार्गेट यो होइन कि हामीले नेपाल अधिराज्यभरि हामीले पुर्याउन सक्छौँ जस्तो लाग्छ। जुन कि तपाईँको यसमा हाइजेनिक कुराहरू पनि आउँछ जुन शुद्ध तरिकाले, जस्तै भनेको तपाईँको भनेको मासुहरू मैले यो पोखराको बजारहरूमा तपाईँको देखेको छु, काठमाडौँको बजारमा देखेको छु। मासु भनेको तपाईँको भनेको त्यो प्रत्यक्ष रूपमा भनेको एउटा भनेको मानिसको लागि भनेको प्रत्यक्ष रूपमा भनेको त्यो स्वास्थ्यसँग जोडिएको कुराहरू हुन्छ र त्यसलाई भनेको तपाईँको भनेको कुनै पनि हाइजेनिक छैन र हाइजेनिक हिसाबले प्याकिङको हिसाबले जुन यो होइन कि प्याकिङको हिसाबले गरेर हाम्रो सामानहरू भनेको मार्केटमा महँगोमा बेच्ने होइन। हामीले भनेको production is not for profit but that you mean by the citizen are certified भन्ने मूल मन्त्रलाई हाम्रो यहाँको प्रोडक्सन भनेको हामीले नाफा कमाउनको लागि होइन, यहाँको जनता, यहाँ हाम्रो उपभोक्ताहरू भनेको उनीहरू भनेको आफूमा सर्टिफाइड हुनको लागि भनेको हामीले यो अभियान चलाइएको छ। हेर्नुहोस्,
ओके, हुन्छ, अब सर्टकटमा एन्सर दिनु होला होइन। अब हामी कुराकानीको अन्तिममा छौँ होइन। जस्तो कतिजना हुनुहुन्छ अहिले तपाईँहरूको टिममा?
अहिले हाम्रो टिममा 6 जना छौँ। जस्तै हाम्रो निरज कोइराला भनेको उहाँ 18 वर्ष, करिब करिब 16 वर्षदेखि 18 वर्षसम्म उहाँ जापान बसेर उहीँ जापानमै उहाँ बिजनेस छ र उहाँ पनि यसमा भनेको आबद्ध हुनुहुन्छ। र हाम्रो भनेको चन्द्रज्योति ढुङ्गाना हुनुहुन्छ, उहाँ भनेको चलचित्र विकास बोर्डमा हुनुहुन्छ, चलचित्रकर्मी हुनुहुन्छ, उहाँ पनि यसमा आबद्ध हुनुहुन्छ। ओम प्रकाश वर्मा, विश्व श्रेष्ठ, केशर सिंह हेमजन। अहिले हामी 6 जना छौँ र म लगायत 6 जना छौँ। र यसमा भनेको भोलि भनेको यो ठुलो प्रोजेक्ट भएको हिसाबले गर्दाखेरि भोलि भनेको हाम्रो पार्टनरहरू पनि बन्न पनि सकिन्छ, जसले भनेको राम्रो भिजन लिएर आएको मान्छेहरूलाई भनेको हामीले भनेको ढोका जहिले पनि खोलिराखेका छौँ। र यसको भनेको अहिले हामी यति छौँ र अहिले भनेको करिब करिब भनेको तपाईँको अहिले कामदार भनेको हामीले 12 जना कामदारलाई हामीले प्रत्यक्ष रूपमा नियुक्ति गरिएको छ।
तर 100 जनासम्म चाहिँ राख्ने चाहिँ अनुमानित त्यो प्लानिङ।
होइन, 100 जनासम्म राख्ने भन्नाले जस्तै तपाईँको फार्ममा भनेको 20 जनाले काम गर्छन्, जस्तै मार्केटिङ भयो, फेरि बजार व्यवस्थापन भयो भन्दाखेरि करिब करिब तपाईँको भनेको 1 वर्षदेखि 2 वर्षभित्रमा भनेको 100 जनालाई प्रत्यक्ष रूपमा भनेको रोजगारी प्रदान गर्ने।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भन्दा स्वदेशमा नै केही गर्न सकिन्छ र अब भनेको Saudi, Qatar, Malaysia, Dubai, Bahrain जाने होइन र पासपोर्ट बनाउनको लागि मन्त्रालय पनि जाने होइन र युवाहरू भनेको विदेशमा गएको युवाहरू, जस्तै खाडीमा गएको युवाहरू पनि स्वदेशमा फर्किन पर्यो र भनेको युवाहरू खाडीमा जानको लागि भनेको दलालको पछाडि र मेन पावरको पछाडि होइन कि स्वदेशमा नै केही गर्न पर्यो। केही परामर्श छ भनेदेखि म उहाँहरूलाई मैले आफूले सकेको सहयोग भनेको म प्रत्यक्ष रूपमा गर्नेछु।
हुन्छ, thank you so much.
Okay, धन्यवाद।
जस्तो चन्द्रजी, अहिले यो लाङदी मल्टी एग्रो यहाँहरूले चाहिँ सञ्चालन गर्नुभएको छ होइन, तपाईँको सोच, तपाईँको विचारमा यस्तो यो फार्मले होइन के महत्त्व राख्छ होइन, किन यहाँहरूले चाहिँ यो ठाउँमा होइन नै यो सञ्चालनमा ल्याउनु भएको छ होइन, छोटकरीमा बताइदिनुहोस् न।
हजुर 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 हजुर। पहिलो कुरो त के छ भने लाङदी मल्टी एग्रो फार्म चाहिँ एउटा तपाईँको हाम्रो साथीभाइको, हाम्रो अध्यक्षज्यू लामो समय है अस्ट्रिया बिहानमा बस्नुभएको, त्यसपछि हाम्रो निरज कोइराला पनि जापानमा बस्नुभएको र म पनि देश विदेश र चलचित्र क्षेत्रमा धेरै समय घुमेको हुनाले के लाग्छ भने, अनि अरू साथीहरू पनि हुनुहुन्छ हाम्रो केशर सिंह हेमजान वर्मा, ओमप्रकाश वर्माजी अनि विश्व श्रेष्ठ हुनुहुन्छ।
फार्म।
यो सबै हामी टिम अहिले चाहिँ 6-7 जनाको टिम छ हाम्रो।
हजुर।
यो टिमले के छ भने तपाईँको कृषिमा देश चाहिँ होइन, कृषिमा देश चाहिँ अग्र गतिमा र कृषिको एउटा चाहिँ विकासको गतिमा नलिएको हुनाले, किनकि हाम्रो देशमा 2/3 जनसङ्ख्या होइन कृषिमा लागे पनि यो चाहिँ तपाईँको व्यावसायिकमुखी भएन, निर्वाहमुखी भयो। त्यसकारण यसलाई व्यावसायिकमुखी गर्नको लागि हामी युवाहरूले देश विदेशमा जानेका कुराहरू र आफूसँग भएको अनुभवसँगै हाम्रो विज्ञहरूसँग सल्लाह लिँदै हामी यहाँसम्म आएका छौँ र आउँदो दिनमा यो व्यवसायलाई अलिकति समेटेर अझ विज्ञहरू यसमा उ गरेर हामीले चाहिँ अगाडि बढ्नेछौँ।
जस्तो तपाईँ चलचित्र क्षेत्रमा हुनुहुन्छ होइन, चलचित्र क्षेत्रमा पनि हुनुहुन्छ र अहिले आएर यो फार्म पनि सञ्चालनमा ल्याउनु भएको छ साथीहरूसँग मिलेर होइन, कसरी भ्याउनु भएको छ त्यो अलि?
हजुर हजुर हजुर। यस्तो छ, अब चलचित्र क्षेत्रमा लामो समय बिताएँ मैले होइन, बिताएँ, तैपनि मैले टाइम गरिरहेको छु।
हजुर
अब यहाँ यस्तो छ के छ भने कुनै कुराहरू पनि तपाईँको यो टिमवर्कको कामहरू भनेको एउटा चाहिँ सिस्टममा बनाएर सिस्टममा छोड्यो भने त्यसलाई सबैजनाले हेर्नुपर्छ भन्ने छैन।
हजुर।
जस्तो टाइम निकाल्न मिल्छ, जस्तो महिनाको 15-16 दिन यता दिन्छु मैले, 15-16 दिन तपाईँको चलचित्र क्षेत्र गीत सङ्गीतलाई दिन्छु। त्यो अब टाइमिङ मिल्छ। कहिलेकाहीँ म यहीँ लाङदीमा आउँदा पनि बाटोमा गीतहरू आउँछ होइन, गीत सङ्गीतहरू होइन। कहिलेकाहीँ यहीँ पनि फिल्मको जस्तो तपाईँको अलिकति यो फार्मको तलतिर गएर हेर्नुभयो भने तपाईँको डिस्कभरी च्यानलमा देखिने सिनहरू देख्न सकिन्छ। यहाँ हरर मुभी पनि बनाउन सकिन्छ उस्तै पऱ्यो होइन। र अनि यहीँ पनि एउटा फिल्म सिनेमा बनाउन सक्छु कि भन्ने पछिको अलिकति पछिको प्लान यो फार्म सञ्चालन भइसकेपछि।
हजुर हजुर। जस्तो अब भनौँ न, पूर्ण रूपमा कहिले यो फार्मको संरचना बन्छ अहिले?
हजुर, पूर्ण रूपले यो एकदम रफ्तारमा चलेको छ फार्म होइन, लाङदी मल्टी एग्रो। यसमा चाहिँ लगभग 25-30 जना कामदार त अहिले तपाईँको रिसेन्टली तपाईँको बङ्गुर फार्म, माछा पोखरी होइन, र यो अरू चाहिँ हाम्रो चाहिँ लगभग यता लोकल कालिजको पालन पनि हुन्छ हाम्रो, अनि लोकल कुखुराहरू यतातिर चारैतिर खटिनु भएको छ।
हजुर
र नेपालमा कृषि प्रधान देश भने पनि जहिले पनि इन्डियाको बोर्डर साइडबाट कहिले माछाका बुरादेखि लिएर माछा होइन, मासुको लागि भैँसीका पाडादेखि लिएर कैयौँ टन हाम्रो चाहिँ मासुहरू भित्रिन्छ देशमा।
हजुर
हाम्रो यही लेक साइडमा हेरौँ भने जनकपुरको माछा, इन्डियाको माछा जनकपुरबाट लेक साइडमा आएको देखिन्छ। त्यस कारण हामीले के छ भने बाहिरबाट सकेसम्म आत्मनिर्भर होस् देश, राष्ट्र आत्मनिर्भर होस्। आत्मनिर्भर हुनको लागि के छ भने युवाहरूलाई सङ्कलन गरेर मासु उत्पादन एक नम्बर हाम्रो यस फार्मको, त्यसपछि दोस्रोमा हाम्रो चाहिँ तपाईँको यो कृषिका तरकारीहरू, दैनिकी प्रयोगहरू, त्यसपछि तेस्रोमा गएर हाम्रो चाहिँ के छ भने अलिकति यो के छ भने लोकल कुखुराहरू र अर्ग्यानिक तपाईँको हामीले यतिसम्म कि यहाँ तपाईँको हामीले तपाईँको स्ट्रबेरीदेखि लिएर हामीले चाहिँ केरादेखि लिएर हामीले तपाईँको हलेदो, साथीले पनि भन्नुभयो, अध्यक्षज्यूले पनि हलेदो होइन, ऊदेखि लिएर हाम्रो यत्रो छ 80-85 रोपनी जग्गा छ यहाँ, हामीले धेरै कुराहरू गर्न सकिन्छ यहाँ भन्ने सोचमा छौँ।
हजुर हजुर हजुर। अर्ग्यानिक।
तर के छ भने हामी अहिलेको त फर्स्ट पिरियडमा हामी छौँ, अहिले फर्स्ट पिरियडमा छौँ।
हजुर हजुर।
फर्स्ट पिरियडमा हामी चाहिँ अझै विज्ञहरूसँग सल्लाह लिएर अझै साथीभाइहरूलाई मोटिभेसन गरेर हामीले चाहिँ धेरैभन्दा धेरै यहाँ रोजगारको वातावरण मिलाएर गर्दै।